सरकारको गति र पार्टी समायोजनमा प्रधानमन्त्री ओलीले गरिरहेको ढिलासुस्तीप्रति असन्तुष्ट अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालबीच गत सोमबार 2 घण्टा छलफल भयो। बाहिर सरकारको कार्यशैली र पार्टी समायोजनका बाँकी काममा कुरा भएको भनिए पनि भेटघाट शक्ति बाँडफाँडमा सहकार्य गर्नेमा केन्द्रित रहेको थियो। दुई नेता बीचको निरन्तर उठबस र 9 सदस्यीय सचिवालयमा दाहाल र नेपालको टिम एक ठाउँमा उभिँदा ओली अल्पमतमा मात्र होइन, पार्टीमा कमजोर अवस्थामा पुगेका छन्। पार्टी र सरकारमा एकलौटी गरेको भन्दै दाहाल नेपाल खेमाले कमजोरीको सबै दोष ओलीतिरै तेर्साइरहेको छ।
कमरेड केपी ओलीले पार्टी र सरकार दुईटै फ्रन्टमा राम्रो गर्न सक्नु भएको छैन। यो कुरा मैले लुकाएर लुक्दैन, यो दुनियाँको सामने लुकाउन पर्ने कुरा पनि होइन। र यो विषयमा पहिला बसेर औपचारिक रूपमा पार्टीमा छलफल गर्नुपर्ने जरुरी छ। यो कुरा कमरेड केपी ओलीले नै सबभन्दा गम्भीरतापूर्वक बुझ्नुपर्छ, किनभने हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी पुरा गर्नका लागि हाम्रो यो होल पल्टनको अगाडि उहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा यो पार्टी छ। यस अर्थमा यसको जिम्मा, यसका सफलता असफलताको सबभन्दा ठुलो जिम्मेवार उहाँ हो। यसर्थ हामीले सरकार र पार्टीकै मूल्याङ्कन, स्वयं उहाँको कामको मूल्याङ्कन पनि संस्थागत रूपमा गर्नुपर्ने बेला आयो।
पार्टी र सरकारमा प्रधानमन्त्रीले अपेक्षित परिणाम देखाउन नसकेकोमा नेकपाको कार्यकर्ता पंक्तिमा पनि असन्तुष्ट छ। तर फरक त्यति हो, असफलताको जिम्मेवारी नेतृत्वलाई मात्रै बोकाउन हुन्न भन्ने पनि छन्।
प्रश्न त अब सबैको बारेमा उठ्या छ अहिले, हैन? अब पीएमको बारेमा पनि उठ्या छ, सीएमको बारेमा पनि उठ्या छ, सचिवालयहरूको बारेमा उठ्या छ, मुख्यमन्त्रीहरूको पनि बारेमा उठ्या छ, होल पार्टीको बारेमा उठेपछि सबैको बारेमा उठ्यो। तर सबैको बारेमा उठाएर छोड्ने हो कि त्यसलाई फेरि अझ बढी केन्द्रीकरण गरेर, अझ बढी सुदृढ गरेर, एकताबद्ध गरेर अगाडि बढ्ने हो भन्ने क्वेसन नेकपाभित्र छ।
सरकार दुई तिहाई नजिक भएर पनि काम गर्न नसकेको, एकपछि अर्को विवादमा फसेको, पार्टीलाई अनिर्णित बनाएको विरोधी खेमाको आरोप छ। संसदमा समेत दाहाल र नेपाल पक्षीय सांसदहरू सरकारका गतिविधिलाई लिएर चर्को आलोचनामा उत्रिएका छन्। यी परिदृश्यले ओलीका निम्ति नेकपाभित्रै प्रतिकूल वातावरण विकसित भइरहेको सङ्केत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ काभ्रे सहकर्मी रमा दाहाल र दशरथ राई, काठमाडौँ।